यो बलिबाट आफूलाई बचाउन सक्ने जति बलियो छैनस् त।
बाँच्नलाई मान्छे होइन, भाग्य बलियो हुनुपर्छ।
रणवीर माघ 18 गतेदेखि प्रतीक्षा गर्नुहोस्।
नमस्कार, म अप्सरा। तपाईहरु हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागी।
बाबुआमाले चाहिँ म्युजिकमा लागेर के गर्छस्, अब त अरू नै पढाइहरू पढ, जागिर खा होइन, आफ्नो भविष्य सुरक्षित गर भन्ने टाइपको सोच हुन्थ्यो नि त। तर अहिले चाहिँ अब त्यो देखियो, अब म्युजिकबाटै पनि बाँच्ने बचाउने यो जिन्दगी हो होइन, यस्तो भइरहन्छ। आज भोलि डराउँछु म, हर दिन उठेर हराउँछु म। जब भोइस आयो, भोइसले धेरै राम्रो एउटा होइन चर्चा पायो। त्यस पछाडि चाहिँ नेपाल आइडलमा पनि मेहनत भएको देखिन्छ क्या। भिडियोको लागि एकदम राम्रो, पछिसम्मै लास्टसम्मै राम्रो थियो, तर अडियोको सवालमा चाहिँ यो एकदम तितो यथार्थ हो।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क यति बेला तपाईँ हेर्दै हुनुहुन्छ, मनोज तपाईँको साथमा छु र तपाईँले देखिरहनु भएको छ हाम्रो साथमा एकजना गायक हुनुहुन्छ। अब उहाँको गीतहरू हेरिरहनु भएको छ भनेदेखि उहाँलाई चिन्नुहुन्छ होइन, योगेन्द्र उपाध्याय पछिल्लो समय साङ्गीतिक यात्रामै अगाडि बढिरहनु भएको छ। स्वागत छ यहाँलाई।
Thank you.
कसरी चलिरहेछ अहिले दिनचर्या?
एकदम रमाइलो। हाम्रो अब काम पनि अलिकति म्युजिक भएपछि अलिकति एक खालको आनन्द हुने खालको काम पनि छ होइन, रमाइलो छ एकदम, काम पनि रमाइलो गरी बितिरहेछ।
अहिले चाहिँ प्रोजेक्टहरू के हुँदैछ, के गर्दै हुनुहुन्छ?
मेरो चाहिँ अब आफ्नै गीतहरू 3-4 वटा तयारीमा छु अहिले, एरेन्जमा छ कुनै होइन, कुनै मेरो भोकल मात्रै हाल्न बाँकी छ र 2-4 जना गीतकारहरूको प्रोजेक्टहरू पनि गर्दैछु। म कम्पोज पनि गर्छु होइन, कम्पोजिसन र गाउनको लागि चाहिँ 2-3 जना गीतकारहरूले चाहिँ मलाई गीतहरू दिनुभएको छ, त्यो कामहरू सुरु गरिरहेको छु।
यो तपाईँ अब काकरभिट्टा यहाँको घर होइन, काकरभिट्टाबाट काठमाडौँ चाहिँ कहिले आउनुभयो?
काठमाडौँ म 57-58तिर आएको, मेरो एसएलसी सकेपछि आएको।
अनि खास के को सिलसिलामा कसरी आउनुभएको थियो?
खास त अब पढ्नकै लागि हो, एसएलसी सकेपछि होइन, अब त्यहाँभन्दा अगाडिको पढाइ पढ्नको लागि आएको थिएँ र पढ्दै पनि थिएँ र बिचमा म्युजिकको एउटा होइन माहौल पहिल्यैदेखि एउटा इच्छा भएको थियो र सिक्न थाल्यो बिचमा होइन, बाहिर सिक्न थाल्यो। त्यतिखेर एकाडेमिक पढाइ त अब खासै हुँदैन थियो म्युजिकको, र बिस्तारै चाहिँ एकाडेमिक पनि नेपालमा भित्रियो होइन, मास्टर्स लेभलसम्मको पढाइ हुन थाल्यो। पछाडि मैले म्युजिकै पढेर फेरि अहिले मास्टर्स सकाएको छु भर्खर।
म्युजिकबाटै?
म्युजिकमा पनि भनौँ न।
अब खासमा यहाँले त अब निकै लामो समय भयो साङ्गीतिक यात्रामै हुनुहुन्छ होइन, कसरी बुझिरहनु भएको छ, कस्तो छ यो क्षेत्र यहाँको बुझाइमा चाहिँ?
अब नेपालको सन्दर्भमा होइन, केही वर्ष अगाडि 10, 12, 15 वर्षै अगाडि पनि धेरै गाह्रो थियो म्युजिकमा, तर अहिले चाहिँ एकदम एक खालको माहौल बनेको छ। निकै ठुल्ठुलो रियालिटी सोहरू पनि भित्रिन थालेको छ, करोडौँ लगानीकोहरू पनि होइन। अब पहिला पहिला यत्रो ठुलो लगानी गर्नलाई नेपालमा गाह्रो हुन्थ्यो, लगानी गर्ने मान्छेलाई घाटा हुन्छ भने त उसले भित्राउँदैन नि होइन। तर अहिले चाहिँ त्यो सम्भावना बढेर गएकोले पनि होला म्युजिकको सिक्ने सिकाउने माहौलहरू, पढ्ने ठाउँहरू होइन, अब इभन अब त्रिभुवन के अरे विश्वविद्यालयमै पनि अहिले मास्टर्स लेभलसम्मको पढाइ हुन्छ भनेपछि त यो माहौल भएर विद्यार्थी पुगेर होइन नै भएको होला। त्यस कारणले त्यो स्कोपको कुरा त आउँछ नि जेमा पनि होइन। र अहिले चाहिँ यो सबै माहौलहरू बन्दै गएकोले स्कोपहरू पनि बढ्दै गएको छ। र पहिला पहिला भन्ने गर्थे अब बाबुआमाले चाहिँ म्युजिकमा लागेर के गर्छस्, अब त अरू नै पढाइहरू पढ, जागिर खा होइन, आफ्नो भविष्य सुरक्षित गर भन्ने टाइपको सोच हुन्थ्यो नि त। तर अहिले चाहिँ अब त्यो देखियो, अब म्युजिकबाटै पनि बाँच्ने बचाउने र राम्रै कमाइ गर्न सक्ने पनि स्थिति छ नि त आर्थिक हिसाबले पनि। त्यस कारणले अहिले चाहिँ माहौल एकदम राम्रो बन्दै गइरहेछ।
अब थोरै भोइस अफ नेपालको कुरा गरौँ। भोइस अफ नेपालमा पनि तपाईँ सहभागी हुनुभएको थियो होइन, कसरी लिनुभएको छ भोइस अफ नेपाललाई यहाँले?
एकदमै एकदमै रमाइलो क्षणहरू बित्यो त्यहाँनिर, धेरै राम्रो राम्रो अनुभवहरू गर्न पाइयो होइन। सुरुमा चाहिँ म त्यो the voice of Nepal जानुभन्दा अगाडि चाहिँ म नेपाल आइडलको प्री जजको रूपमा म देशभरि घुमिरहेको थिएँ। त्यतिखेर मलाई इटरीमा एकजना मेरो एकदमै अनन्य मित्र सिएन गौतम, उहाँले चाहिँ the voice भन्ने एउटा प्रोग्राम एकदम राम्रो आइरहेको रहेछ यार, तिमीहरू पनि जाने खालको रहेछ, ल एकपल्ट बुझ्नु है के छ कस्तो छ, त्यो त धेरै राम्रो प्रोग्राम छ अरे भन्ने मैले सुनेँ उहाँबाट होइन।
सिएन गौतम।
अनि बुझ्दै जाँदाखेरि चाहिँ नेपाल आइडल फर्स्ट सिजन गर्ने जो टिम हुनुहुन्थ्यो उहाँहरू सबै चाहिँ यता the voice भन्ने प्रोग्राममा गर्नुभएको रहेछ, उहाँहरूले गर्न आँट्नु भएको रहेछ। अनि द भोइसको इन्टरनेसनल प्रोग्रामहरू पनि अरू अरू देशको पनि मैले दुई चारवटा हेर्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो क्या, त्यसको त्यो ब्लाइन्ड अडिसनको त्यो फर्मेटहरू बुझ्दै जाँदाखेरि मजा लाग्यो। अनि जाउँ न त एकपल्ट, धेरै होइन केही सिक्न पाइन्छ होइन, त्यत्रो ठुलो प्रोग्राम आइरहेछ नेपालमा भन्ने भएर मेरो साथीहरू मसँगैको समकक्षी सहकर्मीहरू भनौँ न, उहाँहरू पनि जानुहुँदै रहेछ क्या। मेरो अब राजु तामाङजी मेरो पहिल्यैदेखिको साथी, अनि कमल किरण भन्ने साथी हुनुहुन्थ्यो, उहाँ पनि जानुभएको रहेछ। अरू मेरो हामीभन्दा अलिकति जुनियर भाइहरू राम्रो गायकहरू शान्तिम कोइरालाहरू, अनि हाम्रो के अरे अङ्कित बाबु अधिकारीहरू, उहाँहरू सबै जानुभएको रहेछ, राम्रो राम्रो सिङ्गरहरू उहाँ सबै। अनि जाउँ न त, राम्रो सबैजना राम्रो गएको रहेछ, जाउँ भन्ने खालको भयो होइन। अनि त्यस पछाडि गयो, राम्रो अनुभव पनि बटुल्यो।
थोरै त्यो अनुभव मैले यसो सम्झेँ, यहाँले गीत गाउँदाखेरि चारैजना जज फर्किनु भएको थियो जस्तो लाग्यो मलाई, होइन?
एकदम हो त्यो त।
अनि यहाँले प्रमोद खरेललाई नै रोज्नुको कारण चाहिँ के हो?
होइन, त्यहाँ यस्तो हुँदो रहेछ, अब त्यो प्लान हुँदैन रहेछ होइन। अनि हामी पनि ब्लाइन्ड हुन्छौँ क्या त्यतिखेर, के गर्ने गर्ने, सबैजनाले चाहिँ मेरोमा आऊ मेरोमा आऊ भन्नु फकाउनुहुन्छ क्या एक खालको, त्यो उहाँहरूले चाहिँ प्लान गरे हुन्छ कि के हो होइन, आफ्नो आफ्नो तरिकाले फकाउनुहुन्छ क्या। अनि मलाई चाहिँ अब त्यतिखेरको उसमा चाहिँ मलाई प्रमोद दाईले नै चाहिँ अलिकति मतलब तान्नु भयो जस्तो लाग्यो। अनि मैले उहाँलाई रोजेँ, त्यसमा केही कुनै त्यो केही पोलिटिक्स छैन।
त्योभन्दा अरू केही छैन। अब सिडी विजय अधिकारी पनि तपाईँकै प्रतिस्पर्धी हुनुहुन्थ्यो। मेन त अब सबैजना प्रतिस्पर्धी, त्यसमा पनि सिडी विजय अधिकारी जो हुनुभयो त्यो तपाईँकै प्रतिस्पर्धी हो, होइन? अब उहाँ विजेता बन्नुभयो, होइन? कसरी सम्झिनुहुन्छ अनि कतिको सन्तुष्ट हुनुहुन्छ? उहाँ विजेता हुने खालको मान्छे हो अथवा के छ?
एकदम सम्झिन्छु उहाँ मेरो पुरानो एकदमै पहिलादेखिको अनुभव छ उहाँसँग। रेडियो नेपालमा पनि हामी दुईजना सँगै, उहाँ फर्स्ट हुनुभएको थियो, म सेकेन्ड भएको थिएँ। त्यस पछाडि फेरि नेपाल आइडलमा भिड्न आउनुभएको थियो उहाँ, म प्री जज थिएँ क्या, म चाहिँ जज भएर गएको थिएँ, उहाँ चाहिँ कन्टेस्टेन्ट भएर जानुभएको थियो। भनेको यो जिन्दगी हो होइन, यस्तो भइरहन्छ। अनि फेरि ब्याटल राउन्डमा उहाँ र म नै पऱ्यौँ क्या, अब त्यो संयोगले ब्याटल राउन्डमा फेरि मैले जितेँ होइन।
त्यही त।
अब फेरि 5 मिनट पछाडि फेरि गएको भए उहाँले जित्न सक्नुहुन्थ्यो होला। त्यो एकदम त्यसलाई सामान्य रूपमा लिन्छु, किनभने त्यो 3 मिनटको पर्फर्मेन्सको आधारमा चाहिँ कोचहरूले छान्ने हो होइन। उहाँ एकदमै राम्रो गायक हो र एकदम the voice हुन लायक मान्छे पनि हो, र उहाँको अब आउने कामबाट पनि त्यो स्पष्ट हुन्छ।
अब उहाँ त पछि गएर फेरि दिप श्रेष्ठको टिमबाट जित्नुभयो, होइन?
हजुर हजुर
कस्तो एउटा संयोग पनि मान्नुपर्छ, प्रमोद खरेलको टिममा हुनुहुन्थ्यो अगाडि, होइन?
हजुर
प्रमोद खरेलबाट आउट भए पछाडि दिपले रोजिसकेपछि उहाँ विजेता बन्नुभयो त्यही टिमबाट, होइन?
हजुर स्टिल भयो हजुर।
कस्तो लाग्छ यो यसो सम्झिँदाखेरि?
होइन, यो एकदम रमाइलो खालको लाग्छ होइन। यो प्राय बाहिरतिरको the voice of नेपालमा पनि स्टिल भएको मान्छेहरू होइन, अनि मतलब 4जना कोच पनि नघुमेको, जसले पनि जित्न सक्छ क्या। त्यो भनेको त्यो 3 मिनटको पर्फर्मेन्सको आधारमा मात्रै हो र उसको पुरै उसको क्षमता भनेको त्यो 3 मिनटमा देखिँदैन कहिलेकाहीँ, त्यो हुनसक्छ। र म पनि एकदम सन्तुष्ट छु। म जबसम्म कोचहरूको हातमा थिएँ होइन, उहाँहरूले जहिले पनि मलाई अगाडि नै बढाउनु भयो, राम्रो छ तिमी एकदम राम्रो ट्रु म्युजिसियन हो भनेर भन्नुभयो, एकदम राम्रो कुराहरू गर्नुभयो। र म भोटिङ राउन्डमा चाहिँ मेरो भोट कम भएर आउट हुँदाखेरि सबैजना रुनु पनि भयो होइन। त्यो चाहिँ मेरो लागि एकदमै एकदमै माइने राख्छ क्या जिन्दगीभरिको लागि। त्यो मेरो लागि उहाँहरूले खसाउनु भएको आँसु त्यो एकदम मूल्यवान छ।
अहिले प्रमोद खरेललाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
उहाँ अब मैले चिनेको त पहिलादेखि होइन, मैले द भोइसमा छिरेदेखि नै हो होइन, दोहोरो चिनजान चाहिँ अब मैले त चिन्थेँ, उहाँले चिन्नुहुन्न थियो। र मैले भोइसमा भेट्नुभन्दा अगाडि जुन एउटा लेभलमा राख्थेँ त्योभन्दा धेरै माथि पाएँ, व्यवहारको हिसाबले, होइन। अब आफूभन्दा जुनियरहरूलाई चाहिँ उहाँले कस्तो खालको होइन ट्रिट गर्नुहुन्छ भन्ने कुराहरूले पनि माइने राख्दो रहेछ क्या। पछि आएर चाहिँ मैले मात्रै सिङ्गिङको हिसाबले मात्रै भन्दा पनि उहाँ व्यक्तित्व एउटा एकदम राम्रो व्यक्तित्व पनि हो, असल मान्छे हो।
अब यहाँले रेडियो नेपालबाट आधुनिक गीत प्रतियोगिता पनि जित्नु भएको छ, सँगै इमेज अवार्डको पनि जित्नु भएको छ होइन? केही त्यो उपाधिको विषयमा पनि कुरा गरौँ।
अब रेडियो नेपालको कुरा गर्दाखेरि चाहिँ अब त्यो एकदमै ऐतिहासिक मतलब त्यो प्रतियोगिता चाहिँ नारायण गोपाल, भक्तराज आचार्य, त्योभन्दा अगाडि प्रेमध्वज प्रधानहरूदेखिको त्यो सुरु भएको, अझै अगाडिदेखि सुरु भएको त्यो प्रतियोगिता हो र हरेक वर्ष हुन्छ, अहिले पनि हुन्छ, यो चैततिर हुन्छ होइन। त्यसमा चाहिँ मैले 4-5 पटक भाग लिएको थिएँ र राम्रै नतिजा छ। प्राय एकपल्ट थर्ड भएँ, दुईपल्ट सेकेन्ड भएँ होइन, अनि एकपल्ट कम्पोजिसनमा फर्स्ट भएँ, एकपल्ट मैले गाएको गीत पनि फर्स्ट भयो होइन, मतलब रचनामा फर्स्ट भयो। भनेको अब जस प्राय सधैँ नै खाली हात चाहिँ फर्केको छुइनँ म, जस एकदम खुसी लाग्छ। अनि इमेज अवार्ड चाहिँ मैले मनोज राज सरको शब्द सङ्गीतमा चाहिँ गाएको थिएँ, एउटा भिडमा भन्ने बोलको गीत। त्यही गीतबाट चाहिँ मैले इमेज अवार्डमा न्यू आर्टिस्ट अफ the इयरमा नोमिनेसनमा पनि परेर एवार्ड पनि जितेको थिएँ।
अब एउटा तपाईँको आफ्नै गीत सुनाउन।
हुन्छ, यही अहिले भर्खरै भनेको इमेज अवार्ड प्राप्त गर्न सफल गीत मेरो लागि ऐतिहासिक पनि हो यो गीत होइन। यही अलिकति गुनगुनाउन चाहन्छु। यो चाहिँ अलिकति सहरी लाइफ हुन्छ नि, त्यसमा चाहिँ मान्छेहरू सबै आफ्नो आफ्नो पहिचान खोज्न, आफ्नो आफ्नो लक्ष्य भेट्नलाई चाहिँ दौडिरहेछ, यो भिडमा हराइरहेछ होइन। त्यो खालको एउटा समसामयिक विषय सबैलाई छुने, जसलाई पनि मेरो गीत जस्तो लाग्न सक्छ यो गीत। भिडमा हराउँछु सधैँ, दिउँसो जहिले भिडमा हराउँछु, बेलुका गएर सुत्छु, फेरि भोलि त्यही काम दोहोऱ्याउँछु भन्ने टाइपको गीत छ यो चाहिँ होइन। आज भोलि डराउँछु म, हर दिन उठेर हराउँछु म। आज भोलि डराउँछु म, हर दिन उठेर हराउँछु म। छातीभरि चाहना लिएर, लाखौँ लाख बहाना लिएर। भिडमा भिडमा मान्छेहरूको भिडमा, भिडमा भिडमा मान्छेहरूको भिडमा, भिडमा भिडमा मान्छेहरूको भिडमा, मान्छेहरूको भिडमा।
रचना कसको
यो मनोज राज सरकै हो, सङ्गीत पनि उहाँको हो।
अनि सङ्गीत? ए, स्वर मात्रै यहाँको।
हजुर हजुर,
अब
आजभन्दा 5 वर्ष जति अगाडिको गीत हो।
यहाँले सङ्गीत विद्यालय पनि सञ्चालन गरिरहनु भएको छ होइन?
हजुर हजुर।
कस्तो भइरहेछ अनि के हुँदैछ अहिले?
विद्यालय भन्नाले अब मैले चाहिँ पुरै फुल टाइम विद्यालयलाई दिन सक्दिनँ होइन। बिहान बेलुकाको टाइम, बिहान 10 बजेसम्म, बेलुका 4 देखि पछाडि चाहिँ गरिरहेको छु, स्कुल पनि गरिरहेको छु होइन। सीमित मान्छेहरू, धेरै धेरै ग्रुपहरू सिकाउँदिनँ, मतलब प्रायः स्पेसल क्लासहरू छ मेरोमा। र दिउँसोको काम चाहिँ त्यही हो, अब स्टुडियोतिर अलिअलि बिजी हुन थालेको छु होइन। गीतहरूको काम, अरेन्जको काम हुन्छ होइन, रेकर्डिङ हुन्छ, बाजा हाल्नुपर्छ, त्यसमा पनि बिजी होइन्छ रहेछ होइन। त्यस्तै छ। अब स्कुल पनि मेरो एउटा पार्ट टाइम जस्तो हो।
अब तपाईँले सङ्गीत विद्यालय सञ्चालन गरिरहनु भएको छ होइन? कहिलेबाट चाहिँ स्टार्ट गर्नुभयो?
मेरो 6-7 वर्ष भयो सुरु गरेको चाहिँ होइन, कन्टिन्यू गरिराखेकै छु। भोइसमा जाँदाखेरि चाहिँ 2-3 महिना बन्द भयो त्यतिखेर, फेरि अहिले फेरि सुरु गरेको छु।
अहिले गइरहनु भएको छ। खासमा यो सङ्गीत विद्यालय सुरु गर्नुपर्छ अब मैले भनेर चाहिँ कसरी सोच्नुभयो, कसरी सोचायो?
माने यस्तो रहेछ, मलाई चाहिँ कस्तो लाग्छ भने काम अर्को क्षेत्रको र यता आफ्नो मतलब एउटा जुन चाहना इच्छा भएको एउटा हबी भएको एउटा अर्को सब्जेक्ट पनि हुन्छ नि, त्यो हुँदा चाहिँ अलिकति मिल्दैन रहेछ क्या। त्यो अर्को कामले यता असर गर्ने अनि यसले पनि त्यो कामलाई नै असर गर्ने, फरक फरक विधामा चाहिँ छिर्नु हुँदैन जस्तो लाग्यो। र मलाई अब 6-7 वर्ष 8 वर्ष सिकिसकेपछि चाहिँ अलिकति सिकाउन सक्ने पनि स्थितिमा पुगेको थिएँ म। अनि सिकाउँदाखेरि चाहिँ झन् आफूलाई बढ्ने पनि रहेछ क्या। फेरि सिकाउन थालेपछि चाहिँ आफूले पहिला सिकेको कुराहरू पनि झन् कहिले नबिर्सिने गरी बस्ने, बढ्ने पनि, अझै अध्ययन गर्नुपर्ने, नयाँ नयाँ कुरा सिक्नु पनि त पर्छ नि, हामीले सिकेर त कहिले सिद्धिँदैन। अनि त्यो माहौल बनाउनलाई पनि र एउटा प्र्याक्टिस गर्ने ठाउँ, साथीभाइ जमघट गर्न पनि एउटा ठाउँ त चाहियो नि त। त्यसको लागि पनि मैले खास चाहिँ यो गरेको। पुरै स्कुलै म गर्छु भन्ने भन्दा पनि त्यसबाट हुने अरू धेरै फाइदाहरू देखेर हो।
अब कतिपयले त अब काठमाडौँ बसिरहनु भएको छ होइन, कहाँ कसरी सङ्गीत सिक्ने भन्ने एउटा चाहना पनि हुन्छ नि त होइन। योगेन्द्र उपाध्यायसँग चाहिँ सङ्गीत सिक्न चाहनुहुन्छ भनेदेखि उहाँहरूले के गर्नु पर्ला अब?
अब मेरो मधुर सङ्गीत पाठशाला को एउटा पेज पनि छ होइन, तपाईँहरूले त्यसमा म्यासेजहरू गरेर मसँग जिज्ञासाहरू अब के छ, तपाईँहरूले के बुझ्न खोज्नु भएको छ त्यो सोध्न सक्नुहुन्छ, त्यसमा पनि हुन्छ। र मेरो फोन नम्बरबाट पनि हुन्छ, त्यो फेसबुकमै मैले राखेको छु।
यो भोइस अफ नेपालबाट चाहिँ बाहिर भइसके पछाडि केही परिवर्तन आयो यहाँमा अथवा जस्तो थियो त्यस्तै?
धेरै कुरा आयो, किनभने धेरै साथीहरू मतलब म्युजिकल साथीहरू नै धेरैजना सङ्गत भयो होइन, र उहाँहरूसँग पनि धेरै कुरा, मेरो कुरा कसैले लिनुभयो होला, कसैको कुरा मैले लिएँ होइन, यसरी धेरै फाइदा भएको छ। व्यवहारको कुराहरू पनि, मान्छेहरूसँग बोल्ने तरिकाहरूदेखि अलि व्यक्तित्व विकासको कुराहरू पनि केही हेल्प गरेको छ होइन। र मान्छेहरूले चिन्ने सङ्ख्याको आधारमा पनि मलाई जतिले चिन्नुहुन्थ्यो त्यसको 10 गुणा बढीले चिन्नुभयो होइन, धेरै फाइदा भएको छ। र काममा पनि अब रेकर्डिङकै कुरामा पनि अब मान्छेहरूले यो मान्छेले गर्न सक्छ भन्ने कुरा देख्नु भएर कामहरू दिन थाल्नु भएको छ गीतकारहरूबाट पनि।
लगभग अन्तिममा छौँ होइन।
हजुर
तपाईँ त अब भोइस अफ नेपालसँग पनि जोडिनु भयो, यता नेपाल आइडलसँग पनि जोडिनु भयो, दुइटै नेपालका ठुला रियालिटी सो अहिलेका चर्चित छन् होइन।
हजुर हजुर।
यहाँ तपाईँले चाहिँ दुइटालाई तुलना गर्दाखेरि कसरी तुलना गर्नुहुन्छ?
म एकदम निष्पक्ष रूपले भन्छु होइन, सुरुमा आउँदा एकदमै द बाढी आए जस्तो आएको थियो the voice of Nepal होइन। The blind audition जतिखेर भएको थियो त्यतिखेर एकदमै यो चाहिँ एकदमै राम्रो प्रोग्राम आयो भन्ने टाइपको भएको थियो। र बिस्तारै थोरै खस्किँदै गएको पनि थियो। पछि यो एउटा तितो सत्य पनि हो, यो म पछि आउट भएर चाहिँ पछि भोइस नराम्रो हो भन्न खोजेको होइन, तर एकदम सामान्य मान्छेको नजरबाट हेर्दा पनि नेपाल आइडल सुरुमा अलिकति राम्रो थिएन। जब भोइस आयो, भोइसले धेरै राम्रो एउटा होइन चर्चा पायो, त्यस पछाडि चाहिँ नेपाल आइडलमा पनि मेहनत भएको देखिन्छ क्या। स्टेजमा गर्नुपर्ने डेकोरेसनहरूको कामहरू एकदमै बढी भयो र भोइसमा भिडियोको लागि एकदम राम्रो, पछिसम्मै लास्टसम्मै राम्रो थियो। तर अडियोको सवालमा चाहिँ यो एकदम तितो यथार्थ हो। नेपालमा अझै पनि प्रोग्राम चाहिँ the voice भनेर भनिएको छ होइन, तर भोइस जुन अडियो छ त्यसमा मेहनत कम भएको जस्तो लाग्छ मलाई। किनभने अडियो मिक्सिङको कुराहरूमा टाइम हुँदैन भने बरु 5 जना मिक्सिङ गर्ने मान्छेहरू राखेर हुन्छ कि होइन, अब नेपालमा त्यो मान्छेहरू पुग्दैन भनेदेखि इन्डियाबाट 4-5 जना मगाएर हुन्छ कि, जसरी भए पनि क्वालिटी चाहिँ अडियो चाहिँ एकदम राम्रो आउनुपर्ने हो। किनभने त यो सिङ्गिङ रियालिटी सो हो नि त, भिडियो मात्रै देखाउने कुरा त होइन। त्यो कुरा चाहिँ मलाई खड्केको थियो। तर अब यो हामीले त्यतिखेर भन्न चाहिँ अलिकति सानो छोटा मुख बढी बात भन्छ नि, त्यस्तो हुन देखिन्थ्यो। तर यो चाहिँ यथार्थ हो र नेक्स्ट एप मतलब सिजनहरूमा चाहिँ अडियोमा एकदम मेहनत गर्नुपर्ने देख्छु म चाहिँ।
अन्तिममा अब के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शक श्रोताहरूलाई अब हामीलाई यतिन्जेलसम्म झेल दिनुभयो होइन, धेरै धेरै धन्यवाद। हाम्रो कुराहरू, मेरो कुराहरू राख्नलाई तपाईँले मौका दिनुभयो, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो समय हामीलाई दिनुभयो त्यसको लागि यहाँलाई पनि धन्यवाद।
Thank you.
फर्सी नेटवर्क हेर्न कै लागि।